मनाङको चामे गाउँपालिका 1 तिमाङ जङ्गलमा लागेको डढेलो 10 दिनसम्म पनि नियन्त्रणमा आउन सकेको छैन। यही माघ 18 गते बेलुकीदेखि लागेको डढेलो जटिल भूगोलका कारण नियन्त्रण गर्न नसकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तिमाङ जङ्गलमा लागेको डढेलो जटिल भौगोलिक संरचनाका कारण नियन्त्रणमा लिन नसकिएको प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले बताए। डढेलो नियन्त्रणका लागि जिल्लाका सबै सुरक्षा संयन्त्र परिचालन गरिएको प्रशासनले जनाएको छ। डढेलो समयमा नियन्त्रणमा लिन नसक्दा जङ्गलमा रहेका भेडा, च्याङ्रा, याक, चौरीका चरन क्षेत्र नष्ट भएको छ। आगलागीबाट जङ्गलमा भएका सल्लाहको काठ, धुपी जस्ता बहुमूल्य तथा औषधीय जडीबुटीको विनाश भएका छन्।
निभेन आगो भन्ने कसो
सल्लाहको
आगलागी बस्तीभन्दा टाढाको जटिल भूगोलमा लागेकाले नियन्त्रणमा समस्या भएको छ।
दर्शन ढुङ्गा टोकरीमा सल्किने सल्लाहको काठमा मङ्सिर 15देखि।
अन्यत्र आगो नफैलियोस् भनेर सुरक्षित गर्ने काम भने गरिसकेको भन्दै सुरक्षा निकायले बस्तीमा आगलागीको जोखिम नरहेको जनाएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले हिउँ पर्ने स्थानमा हिउँ नपर्नु, सुक्खा हुनु लगायत कारणले आगलागी भएको भन्दै सुक्खा बढी भएकाले आगो नियन्त्रणमा लिन नसकिएको जनाएको छ। सुक्खायाम, हिउँ नपर्नु, वन जङ्गलमा रहेको सुकेका ठुटा लगायत कारणले आगो लागेको अनुमान गरिएको छ। यसअघि 2077 मङ्सिरमा लागेको आगो 2 महिनापछि मात्रै नियन्त्रणमा आएको थियो। उक्त आगलागीका कारण मनाङको 1200 हेक्टर क्षेत्रफल वन जङ्गल नष्ट भएको थियो। तिमाङ जङ्गलमा लागेको डढेलो नियन्त्रणमा तिनै तहका सरकारले यथाशीघ्र प्रभावकारी पहल गर्नुपर्नेमा स्थानीयको जोड छ।